दर्शकवृन्द नमस्कार। यति बेला न्यायाधीशहरूले तीन भयंकर योजना बनाइरहेका छन्। तीन खतरनाक योजनाहरू न्यायाधीशहरूले अदालतमा बसेर यति बेला खतरनाक धमाकेदार योजनाहरू बनाइरहेका छन्। रवि लामिछानेको नाममा यति बेला फाइदा नै फाइदा गरिरहेका छन्। जे हुनुपर्ने थियो त्यो भइरहेको छैन, जे नहुनु पर्ने थियो त्यो भइरहेको छ। आउनुहोस् दर्शकवृन्द, आखिर के भइरहेको छ? रवि लामिछानेको नाममा के फाइदा गरिरहेका छन्? आखिर तीन योजना के के बनाइरहेका छन् न्यायाधीशहरूले? आजको श्रृङ्खलामा हामी यिनै विषयमा तपाईँमाझ जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला रवि लामिछानेको मुद्दाको पेशी तोकिन्छ तर सुनाइ भने हुन सकेको छैन। अन्तिम किनारा मुद्दाको लाग्न सकिरहेको छैन। आखिर यसमा ठुलो जिम्मेवारी को? वकिल या रवि लामिछाने या सरकारी वकिल या रवि लामिछानेका वकिल या न्यायाधीश नै हुन्? सबैभन्दा ठुलो कुरो अहिले यो मुद्दाको हेर्ने मान्छे नै न्यायाधीश हो। न्यायाधीशले चाहियो भने मुद्दाको किनारा एकै दिनमा र एकै घन्टामा एकै मिनटमा लाउन सक्ने सम्भावना छ, कानुन छ। तर न्यायाधीशले अहिले छैटौँ पेशी पनि स्थगित गरेर रवि लामिछानेको पेशी तोक्छ, तर सुनाइ भने हुन दिएको छैन, सुनाइ गरेको छैन। अहिलेको न्यायाधीश जुन रवि लामिछानेको मुद्दा हेरिरहेका छन् बुटवल उच्च अदालतमा बासुदेव आचार्य र ओमप्रसाद आर्यालको संयुक्त इजलासमा अहिले रवि लामिछानेको यो मुद्दा हेरिँदैछ र दुवै पक्षका कानुनी व्यवसायीहरू बीच बहस भए तापनि मुद्दाको अन्तिम किनारा भने लाग्न सकिरहेको छैन। कहिले यो कारण कहिले त्यो कारण भन्दा भन्दै स्थगित भएको छ। यो सँगै दर्शकवृन्द, रविको तर्फबाट वरिष्ठ अधिवक्ता महेन्द्र पाण्डेले मुद्दा लडिरहेका छन् भने अर्का अधिवक्ता नारायण कडेलले पनि मुद्दा लडिरहेका छन् भने अन्य यज्ञमणि न्यौपाने सहितका त उनी आफ्नै वकिल भइ नै हालिरहे। यो सँगै दर्शकवृन्द, यति बेला न्यायाधीशले तीनवटा भयंकर योजनाहरू पनि बनाइरहेका छन्, योजना गरिरहेका छन्। रवि लामिछानेको मुद्दामा यति बेला न्यायाधीशहरूले तीन भयंकर ठुला योजना गरिरहेका छन् बुटवल उच्च अदालतका। पहिलो के योजना छ भने सबै न्यायिक निकायहरूबाट, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतबाट मुद्दाका फाइलहरू सबै मगाइसकेको छ। मुद्दाका सबै फाइलहरू, सबै प्रमाणहरू, सबै मिसिलहरू झिकाइसकेको छ बुटवल उच्च अदालतमा। पहिलो निर्णय, पहिलो योजना। दोस्रो योजना के छ भने ती न्यायाधीशहरूको सरकारी वकिल र सहकारी बचतकर्ताबाट पनि प्रमाण झिकाउने तयारीमा छन् भन्ने कुरा शून्यमा आएको छ। गोप्य स्रोतका अनुसार आएको छ कि अहिले दोस्रो खुलासा, पहिलो त एक नम्बरमा त सबै उच्चबाट, जिल्लाबाट, सर्वोच्चबाट सबै प्रमाण झिकाइसकेको छ, मुद्दाको सबै मिसिलहरू झिकाइसकेको छ र अब सबै झिकाइसकेपछि अब दोस्रो योजना ठुलो भयङ्कर गरिरहेको छ। न्यायाधीशहरू खतरनाक भइरहेका छन्। रवि लामिछानेको मुद्दा यहाँ लम्ब्याउन खोजिँदैछ। अझ फेरि सहकारी मुद्दामा रवि लामिछाने लम्ब्याउन खोजिँदैछ। सहकारीका प्रमाणहरू, फाइलहरू सरकारी वकिल र यता बचतकर्ताहरूसँग पनि प्रमाणहरू झिकाउने आदेश दिँदैछन्, झिकाऊ भनिरहेको छ। बचतकर्ताहरू यता बोलाउनुहोस्, उनीहरूको नि बयान ल्याउँ भन्ने आदेश पनि गर्ने योजनामा छ रे भन्ने कुरा शून्यमा आएको छ गोप्य स्रोतका अनुसार। तेस्रो योजना, रविको पक्षमा किनारा लगाउने कि नलगाउने भन्ने कुरा पनि अहिले ठुलो कुरा आइरहेको छ। रविको मुद्दालाई यो किनारा लगाउने कि नलगाउने, आखिर के गर्ने? रवि लामिछानेको मुद्दालाई किनारा लगाउने कि नलगाउने, फैसला गर्ने कि नगर्ने, गर्ने भने कसको पक्षमा गर्ने, रविलाई थुनाइमै राख्ने कि अझ बाहिर पठाउने कि धरौटीमा छोड्ने कि त्यो डिसमिस गर्ने कि भन्ने कुरा पनि अहिले तेस्रो योजना बनाइरहेका छन्। मैले भनिहालेँ, पहिलो योजना सबै न्यायिक निकायहरूबाट प्रमाण लिइसक्यो, उच्च जिल्ला सहित सबै निकायबाट प्रमाण झिकाउने आदेश मिसिल पनि जति छन् सबै बुटवल उच्च अदालतमा बासुदेव आचार्य र ओम प्रकाश प्रसाद आर्यालको संयुक्त इजलासमा त्यो सबै प्रमाणहरू न्यायिक निकायबाट आइसकेका छन् भने दोस्रो सरकारी वकिलको कार्यालय र सहकारी बचतकर्ताहरूको बयान पनि बचतकर्ताहरूसँग प्रमाण पनि माग्ने भनेर दोस्रो योजना बनाइरहेका छन् भने यो दोस्रो योजनामा लम्ब्याउने कुरा गरिरहेका छन्, मुद्दालाई लम्ब्याउने कुरा।
यदि बचतकर्ताको त्यो भएको छ भने धेरै लम्बिन्छ अझ पनि यो मुद्दा। दोस्रो गरिरहेका छन् भने तेस्रोमा अझ फेरि रविको मुद्दा किनारा लगाउने कि नलगाउने, रविको मुद्दामा यदि किनारा लगाउने हो भने रविको पक्षमा बहस फैसला गर्ने कि रविलाई सिधै थुनामा राख्ने अझ भन्ने कुरा पनि योजनाहरू, यी तीन योजना बनाइरहेका छ। अहिले न्यायाधीशहरू भयङ्कर योजनामा छन्। अहिलेका न्यायाधीश वासुदेव आचार्य र ओमप्रसाद अर्यालको संयुक्त इजलासमा यी तीन योजनाहरू भइरहेका छन् र त्यो सँगै दर्शकवृन्द रविको नाममा यति बेला फाइदा नै फाइदा गरिरहेका छन् केही नेताहरू, केही समाजसेवीहरू, केही व्यक्तिहरू अहिले रविको नाममा फाइदा नै फाइदा गरिरहेका छन्। पहिलो नम्बरमा खगेन्द्र सुनार एक पार्टीका आफ्ना पार्टीका सभापति मानिने भनिएका खगेन्द्र सुनार पनि यति बेला रविलाई यदि छोड्नु म जेल बस्छु भन्दै चर्चा बाहिर रहिरहेका छन्। रविको बारेमा बोलेर, रविको विषयमा बोलेर यदि रविकोलाई त्यति चाहन्थे भने आफूले पार्टी नखोलेर राष्ट्रिय स्वतन्त्र पार्टी भित्रिन सक्थे, तर उनले त्यसो गरेनन्। उनले भने सिधै आफ्नो पार्टी नयाँ खोलेर अहिले रविलाई भेट्ने, भेटिसकेपछि रविलाई यदि निकाल्नुहोस् म जेल बसिदिन्छु भनेर चर्चा कमाइरहेका छन्। यो सँगै सुदन गुरुङ सबै वैकल्पिक शक्तिहरू मिल्नुपर्छ, यदि नमिलेको खण्डमा हामी जेल जान्छौँ भन्दै सुदन गुरुङले पनि मिलेका छन्, भेटेका छन्, फाइदा लुटेका छन्। त्यसै गरी सागर ढकालले पनि रवि लामिछानेलाई छुटाउनुपर्छ, वैकल्पिक शक्ति एक हुनुपर्छ, यदि एक नभएको खण्डमा हामी एक एक गरी जेल जान्छौँ भन्दै सागर ढकालले पनि भनिसकेका छन्। काङ्ग्रेसका सुनिल शर्माले पनि अहिलेसम्म आफ्नो पार्टी भन्दा पनि अरूको अन्य पार्टीको नेताहरूको नाम लिएर चर्चा गरिरहेका सुनिल शर्माले पनि अहिले रविलाई निस्काउनुहोस्, निस्काइसकेपछि म लड्छु भन्दै भनिरहेका छन्। रविलाई भेट्ने, रविलाई भेटिसकेपछि रविको नाम बेचेर, नाममा भावुक बनेर, सेन्टिमेन्ट भएर, रविको नाममा सेन्टिमेन्ट भएर भोट कमाउने कुराहरू अहिलेका नेताहरूले गरिरहेका छन्। अहिलेको राजनीतिक अड्डा नै नक्खु कारागार ललितपुर बनिसकेको छ। नक्खु कारागार ललितपुर पुग्ने बित्तिकै एउटा फाइलमा, छुट्टै फाइलमा रविलाई भेट्नेको छुट्टै फाइलमा नाम लेखिन्छ र छुट्टै नाम फाइलमा नाम लेखिसकेपछि रविलाई सोधिन्छ, यो मान्छे यो पार्टीको, यो मान्छे यो स्थानको, यो कुल घरानाको मान्छे भेट्न आएको छ, हजुरलाई हामी भेट्न पठाऊ कि नै भनेर सोध्छन्। यदि रविको इच्छा र आकाङ्क्षा भयो भने, रविले भेट्ने इच्छा गरे भने हुन्छ, पठाइदिनुहोस् भन्ने कुरा पनि गर्छन् रे भन्ने कुरा शून्यमा आएको छ। यो सँगै दर्शकवृन्द कुलमान घिसिङले पनि पछिल्लो समय नयाँ शक्तिहरू एक हुनुपर्छ भन्दै अभिव्यक्ति दिएका छन्, जवाब दिएका छन्। एउटा कार्यक्रममा बोल्दै कुलमान घिसिङले पनि अबका नयाँ शक्तिहरू मिल्नुपर्छ भन्दै जवाब ठुलो तरिकाले दिएका छन्। आखिर कुलमान घिसिङले पनि आफ्नो पार्टी उज्यालो पार्टी खोलेका छन्। त्यो उज्यालो पार्टी प्रवेश नगरिकन सिधै बालेन शाहले राजसभातर्फ आउने सम्भावना प्रबल अनि बलियो देखिरहेको छ। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामीले थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा होला। हवस् नमस्कार, जय नेपाल। हेर्दै गर्नुहोला।